असत्य भन्दैन त्यस्तोहरू। उसलाई त मार्छु भन्ने नै आएको छ होला, काट्छु भन्ने पनि आएको छ होला। सरकारले पनि त्यो जमिन बेचेर खानु भएन नि त। फेरि एकचोटि कालीमाटीमा मलाई के गर्यो भने त्यहाँको व्यापारीले तेरो ठाउँ हो यो भन्छ, तँ चाहिँ यहाँ जन्म भएको हो भने मैले, म त यहाँको मान्छे नै, मेरो पञ्चमाया।
यहाँ
अब यो ठिक त ठिक लागेछ, केले भने सानो एउटा कुना पनि उनीहरूले देख्नु पाउँदैन, देख्नु सक्दैन। यो कुनामा चाहिँ बसेर हामीले यसरी कमाऊ भने उनीहरूको धारणा हुन्छ, उनीहरूको लाखौँ करोड कमाएको हुन्छ होइन। तर यो गरेको बिठिक होइन, ठिक हो। तर बास र गाँस नहुनेहरूले चाहिँ सरकारले अलिकति केही चाहिँ उनीहरूले दिलाइदिनुपर्छ के। छँदै छैनलाई त अब के गर्यो, अब डिलमै बसेर बास पनि छैन, गाँस पनि छैन, घर पनि छैन, उसको केही छैन होइन। सुकुम्बासी सुकुम्बासी महासुकुम्बासी। मलाई नि एकचोटि कालीमाटीमा मलाई के गर्यो भने त्यहाँको व्यापारीले तेरो ठाउँ हो यो भन्छ, तँ चाहिँ यहाँ जन्म भएको हो भने मैले, तैँले किनेको हो यो, यो हाम्रो ठाउँ हो, हामी चाहिँ यहाँ जन्म भएर चाहिँ हामीले गर्नु नपाउने, तिम्रो संसारदेखि आएर यहाँ कमाउनु पाउने भनेर मेरो कुष्टी कुष्टी भयो, झगडै पर्यो। डोकोमा बेच्ने उनीहरू त्यही डोकोमा बेचेर दुई तिन ठाउँमा जग्गा पनि किनेछन्। हामी चाहिँ चार बारमा यसो व्यापार गर्ने मेरो चाहिँ एकचोटि एक साल झगडा पनि परेको थियो कालीमाटीमा। त्यही भएर यो गरेको त मेरो लागि त राम्रो छ। त्यो विरोध गर्नेलाई चाहिँ सधैँ पाउनु पर्यो नि होइन। त्यो विरोध गर्नेले चाहिँ हामीले राम्रो काम गरेको छ त केले त्यस्तो नराम्रो गर्छ त भनेर उसले त सजाय पाउनु पर्यो नि। उसले चाहिँ किन सजाय नदिएको त होइन? सजाय त दिनुपर्छ। राम्रो काम गर्नेले चाहिँ विरोध त धेरैले गर्छ, त्यसको शपथ लिने को छ र अहिले? छ? छैन नि, छैन नि। हो, त्यसको शपथ चाहिँ लिनु सक्नु पर्यो कि। अब काम चाहिँ उहाँले सानोतिनो अब व्यवसाय गरेर खानेहरूले त गर्नु हुँदैन एउटा कुरा, सानोतिनो होइन, महलै बनाउनेहरूले त गर्नुहुन्छ होइन।
ठिक निधारमा लेखेर हिँड्दो रहेछन्।
महलै बनाउनेहरूले त गर्नुपर्छ।
ठेला बेच्नेको चार तले घर रहेछ।
महलै बनाउनेहरूले चाहिँ अरूले पनि बनाओस् न, अरूले पनि गरी खाने ठाउँ होस् न, त्यो पनि छैन होइन। अब अरू मैले के भन्ने, मेरो पञ्चायत काल ठिक थियो मेरो लागि त
अब जस्तो अहिलेको यो समय ठिक छैन।
छैन।
किन किन किन
किन ठिक छैन? देशै बेचिसक्यो, अब नेताहरूले बेच्यो होला नि।
कसले बेच्यो? हो, त्यही भएर त नेताहरूले बिगारे देश भन्दैछन् त।
अहिले धेरै लुकबहादुर छन्।
ती नेताहरूलाई चाहिँ खेदाएर अब बालेन शाह जस्तो चाहियो भन्छन् त।
हो, चाहियो त चाहियो, सत्य काम गर्ने मान्छे तक्छ यहाँ, तक्दैन नि नेपालमा। अब उहाँले त तपाईँहरू जसरी सुरक्षा गर्नु पर्ने, उसलाई त मार्छु भन्ने नै आएको छ होला, काट्छु भन्ने पनि आएको छ होला होइन, उहाँले त होला नि भन्छु है मैले चाहिँ। अब हाम्रो राम्रो काम गर्नेले त जनताहरू सबै एकजुट हुनु पर्यो नि। म एउटा भएर हुन्छ? तपाईँ एकजना मेरो लागि आएर हुन्छ?
हुँदैन, हुँदैन।
हुन्छ? मन्त्रीदेखि सबै राजा काजी प्रजा सबै हुनु पर्यो। उहाँले त अब राम्रै काम गरेको छ होइन। बास नहुने बास दिनुपर्छ, घाँस नहुने घाँस दिनुपर्छ। सुकुम्बासी भोकमारी नै हुने, उसको बालबच्चै पाल्ने नै छैन, त्यही काम गरेर पाल्छु भन्नेलाई कहीँ एक टुरोमा गरेर खाऊ भनेर भन्नु सक्नु पर्यो। त्यो चाहिँ सरकारी जमिन त मिच्यो ठिक छ, सरकारले पनि त्यो जमिन बेचेर खानु भएन नि त फेरि। हँ, खानुभयो? सरकारले चाहिँ के अरे जनतालाई चाहिँ जग्गा मिचेर घर बनायो, टहरा बनायो भन्ने भत्काउनु लाउने, अनि आफूहरूले सरकारले बेचेर गम गम खाने,
अनि आफू बेच्ने तिनीहरूलाई के भन्नुहुन्छ? त्यस्तालाई के गर्दा ठिक होला?
कुसुन्तरा पापी असत्य भन्दैन त्यस्तोहरूलाई।
त्यस्तालाई भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
म एक्लै त कहाँ सक्छु र? सबैजना आउनु पर्यो, देश गाउँ सम्पूर्ण उठेर, राजादेखि प्रजा, प्रजादेखि मन्त्री, मन्त्रीदेखि नेता, पुलिस, आर्मी सबै आउनुपर्छ। पापी कुसुन्दरा अर्काको जीवन बेचेर खाने, धर्म नष्ट भन्ने होइन त, के भन्ने अरू? म त त्यही भन्ने। तर हामी सत्यमा छौँ बाबु, विसत्य गर्नु हुँदैन। एक दिन विसत्य गर्नेले माथिबाट पनि सहँदैन, एक दिन निर्णय गर्छ भगवान्ले।
अब त्यसो चाहियो भनेर
सरकारी बालेन शाहले चाहियो भनेर उहाँले त खोज्नुभयो, खोजेर त्यो जमिन उहाँले पनि के गर्नुहुन्छ? सरकारको नाममा, राजाको नाममा राख्ने कि त्यही चोर पापी को नेताहरूको नाममा राख्ने? ल भन्नुहोस् त।
कसको नाममा राखिदिँदा ठिक होला?
ल अब हजुरहरूले निर्णय गर्नु, मैले के गर्नु? मैले कसको नाममा के होइन भने त्यही राजै ल्याउनु पर्यो, त्यही राजालाई नै ल है हाम्रो सम्पत्ति रेखचेक गर भनेर।
भनेपछि
मलाई त राजै चाहिन्छ। बाउ नहुने घर कस्तो हुन्छ, आमा नहुने घर कस्तो हुन्छ? फेरि ऊ आएर पनि केही गर्नु त पाउँदैन नि त, फेरि पाउँछ? त्यो आएर पनि हाम्रो देश बचाउनु पर्यो नि। फेरि ऊ आएर पनि नेताहरूले बेचेको जस्तो बेचेर खाए त हुन्न नि, हुन्छ र भन्नुहोस् त?
म त अब तपाईँभन्दा अलि वर्षले चाहिँ ठुलो होला, छोराहरू हुन्छ होइन।
हो, हाम्रो आमा समान हुनुहुन्छ।
अब उसलाई त राम्रो होस्, फलिफाप होस्, कसैको धक्का होइन चोटपट कसैले नगरोस्, ठेस पनि नलागोस्। कसैले दाबी गरेको होला, कसैले महल बनाउने तँलाई पख गुन्डा गन्डी लगाएर मार्छु भन्ने पनि कति निस्केको होला होइन। अब राम्रै होस् मेरो लागि त।